दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 25 गते आइतबार, यसपिसम्म 2026 फेब्रुअरी 8 तारिक। यसैगरी आज फागुन कृष्ण सप्तमी तिथि सँगै आज रवि सप्तमी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक अवस्था यति बेला चुनावी सरगर्मी ह्वात्तै बढेको छ। यसबारेमा जानकारी दिनेछौँ। रवि र बालेनको मिलनले यति बेला राजनीतिमा ठुलै भुइँचालो गएको छ। नयाँ शक्तिलाई अगाडि बढ्न नदिने पुरानो पार्टीको रणनीति रहेको छ भने पुराना पार्टीलाई हराएर आफ्नो विरासत बनाउने नयाँ शक्तिलाई चुनौती बढेको छ। यसबारेमा जानकारी दिनेछौँ। चुनाव विशेष समाचारहरू। यति बेला नेताहरू आफ्नो क्षेत्रमा मतदातालाई रिझाउन सँगै झुटा आश्वासन बाँड्न गाउँ गाउँ पसेका छन्। यसबारेमा जानकारी। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, राजा ल्याउनको लागि आन्दोलन गर्ने तयारी, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका दुखद खबर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेताले बोलेको पुरा नगरे जनताले सजाय दिनुपर्ने रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेताले बोलेका कुरा तोकिएको समयमा पूरा नगरे जनताले सजाय दिनुपर्ने बताएका छन्। चितवन स्थित सम्पर्क कार्यालयमा आयोजित कार्यक्रममा बोलेका लामिछानेले नेताहरूले प्रतिबद्धता पूरा नगरी हाँसेर हिँड्न नपाउने स्पष्ट पारेका हुन्। भनेको कुरा पूरा नगर्दा, भाका पूरा नगर्दा जनताले अन्य क्षेत्रमा सजाय पाउने, नेताले बोल्यो हिँड्यो सकियो पूरा नगरी यत्तिकै हाँसेर हिँड्न पाइँदैन। आगामी निर्वाचनलाई लक्षित गर्दै लामिछानेले यसपटक पार्टीले नागरिकसँग प्रत्यक्ष करार गरेर अघि बढ्न लागेको बताए। पार्टी सभापतिको हैसियतले देशका विभिन्न भागमा पुग्नुपर्ने दायित्व रहेकाले चितवन क्षेत्र नम्बर 2 को चुनावी अभियानमा नागरिकलाई आफ्नो प्रतिनिधिको रूपमा काम गर्न आग्रह गरेका छन्। यसपटक चितवन मात्र जितेर हुँदैन, देशभर जित्नुपर्ने अवस्था रहेको छ। तपाईहरू मेरो प्रतिनिधि भएर वरपरका घर घरमा पुगिदिनु होला, त्यसले मलाई दुर्गम ठाउँमा पुग्ने अवसर दिनेछ। लामिछानेले रासोपाले कम्तीमा पनि एकल बहुमतको सरकार गठन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै 5 वर्षको स्थिर सरकार देशको आवश्यकता रहेको बताए। यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्नेछ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ, त्यसपछि 5 वर्षको कामले बोल्छ, हामीले बोल्न पर्दैन। उनले मतदातासँग अरू कुनै माग नरहेको भन्दै आफ्नो विवेक र विचारको जिम्मा स्वयं नागरिकलाई सुम्पिएको तर्क गरेका छन्। यसैगरी रासोपाका सभापति रवि लामिछानेले गोर्खा एकका उम्मेद्वार सुधन गुरुङ देशलाई माया गर्ने मान्छे भएको बताएका छन्। गोर्खाका मतदातासँग सभापति लामिछानेले गुरुङप्रति शङ्का गर्नुपर्ने कुनै कारण नभएको बताए। उनले भने, सुधन गुरुङका शैलीहरूमा प्रश्न होला। सुधन गुरुङभित्र एउटा अबोध बालक छ, एउटा अबोध बालक छ, एउटा जिज्ञासु मानिस छ। सुधन गुरुङको राजनीतिक परिपक्वतामा तपाईहरूलाई प्रश्न आउला। सुधन गुरुङका कतिपय अभिव्यक्तिहरूमा प्रश्न गर्ने ठाउँहरू तपाईले निकाल्नुहुन्छ होला, तर सुधन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई यसमा अलिकति पनि शङ्का रहेको छैन। उनले कमजोरी भए बिस्तारै सुधार्दै जान सकिने बताए। रासोपाभित्र रहेका हामी सबैले देशलाई माया गर्ने सुधन गुरुङलाई सँगै जितेर लिएर जान्छौँ र जेनजी आन्दोलनमा घाइतेहरूको लागि लड्ने, परिवारहरूको लागि लड्ने, शहीद परिवारहरूको लागि लड्ने र निरन्तर लडिरहने एउटा यस्तो योद्धा हो सुधन गुरुङ। त्यस कारणले पनि यहाँहरूले विजयी बनाएर संघीय संसदमा एउटा जोरदार आवाजको रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने कुरा पनि म जानकारी गराउँछु, लामिछानेको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न माग गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक समेत रहेका प्रसाईलाई शुक्रबार प्रहरीले काठमाडौँबाट पक्राउ गरेको थियो। प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुलाउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको लिङदेनको भनाइ रहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुलाउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको घटनाप्रति राप्रपाको गम्भीर ध्यानाकर्षण भएको छ। लिङदेनले भनेका छन्, राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्र होइन, नागरिकले स्वतन्त्रतापूर्वक हिँड्न, डुल्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। सोही आधारमा प्रसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिबेला आफ्नो निर्वाचन क्षेत्र झापा 5 का मतदाताहरूसँग भेटघाटमा व्यस्त रहेका छन्। 2048 सालदेखि झापाकै विभिन्न क्षेत्रबाट चुनाव लडिरहेका ओली 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचन बाहेक सबैमा विजयी भएका छन्। तर जेएनजी आन्दोलनपछि फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा उनलाई झापा 5मा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले टक्कर दिँदैछन्। यसपटक यस क्षेत्रमा उनीहरू दुईजना बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन रहेको छ। पार्टीको तर्फबाट सम्भावित देशको नेतृत्वकर्ताका उम्मेद्वार समेत घोषित दुवैले मतदाता रिझाउने प्रयास गरिरहेका छन्। यही क्रममा अध्यक्ष ओलीले मतदाताहरूसँग भेटघाटलाई निरन्तरता दिएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा जिल्ला सूर्यमय हुने दावी गरेका छन्। झापाको चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका अध्यक्ष ओलीले झापा यसपटक पूर्ण रूपमा एमालेमय हुने विश्वास व्यक्त गरेका छन्। अहिले देश विषम परिस्थितिमा पुगेको छ। देशलाई जोगाउन एमालेमय झापा र एमालेमय देश बनाउन आवश्यक रहेको छ। झापाली जनताको माया र समर्थन एमाले प्रति रहेको उल्लेख गरेका अध्यक्ष ओलीले झापालाई सूर्यमय बनाउन सबै नेता, कार्यकर्ता तथा समर्थकलाई आफ्नो स्थानबाट योगदान गर्न आग्रह गरेका हुन्। युवाहरू एमालेको पक्षमा जनमत निर्माण गर्न सक्रिय रूपमा लागिरहेको बताउँदै युवा पुस्ताको ऊर्जा र सहभागिताले पार्टीलाई अझ मजबुत बनाउने धारणा व्यक्त गरे। ओलीले सत्य र विकासको पक्षमा जनता रहेकाले कुनै पनि षड्यन्त्रले एमालेको जितलाई रोक्न नसक्ने बताउँदै आगामी फागुन 21 गते हुने निर्वाचनमा एमालेको जित लगभग पक्का भएको दावी गरेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता रञ्जित तामाङलाई नाति पुस्ताको उपनाम दिएका छन्। चुनावी अभियानको लागि झापा पुगेका ओलीले बालेन र रञ्जित आफूसँग राजनीति सिक्न आएको बताए। उनले यसलाई नराम्रो मान्नुपर्ने कारण नरहेको बताएका छन्। नाति पुस्ता राजनीतिमा आउँदा आफूलाई खुसी लागेको उनको भनाइरहेको छ। भिन्न आउँछु भन्नेलाई स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ताले सिक्छु, राजनीतिमा लाग्छु भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने के छ र? आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका छन्। उनको प्रतिस्पर्धीको रूपमा बालेन र रञ्जित तामाङलाई हेरिएको छ। बालेन र रञ्जित दुवै युवा पुस्ताका प्रतिनिधि रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बदलिएको काङ्ग्रेसले हिजो नेपाली काङ्ग्रेसले गरेका सबै राम्रा कामहरू बोकेर आएको बताएका छन्। गोकर्णेश्वरमा सर्लाहीका मतदाताहरूसँगको अन्तर्क्रियामा बोल्दै काङ्ग्रेसले गरेका गल्ती कमजोरीलाई स्वीकार गरेर आएको बताए। उनले भने, जे जति खराब कामहरू भए कसैलाई दोष दिन्न, म पनि त्यहाँभित्रै थिएँ। कुनै व्यक्ति पात्रलाई दोष दिएर हुँदैन। समाजमा एकले अर्कालाई दोष लगाएर त खराब म म असल भनेर हुँदैन, हामी एउटै समाजमा बस्छौँ। उनले चुनाव पछाडि पनि देश अगाडि बढ्नुपर्ने बताए। चुनाव पछाडि फेरि कतै आगो लाग्न हुँदैन, चुनाव पछाडि फेरि बनाएको सिंहदरबार जल्नु हुँदैन, चुनाव पछाडि फेरि नयाँ बनेको संसदको भवन जल्नु हुँदैन, चुनाव पछाडि सरकारको गोलीबाट कुनै युवा मारिनु हुँदैन, चुनाव पछाडि सडकमा कोही आएर फेरि आफ्नो रिस प्रकट गर्ने अवस्था पनि बन्न दिन हुँदैन। चुनाव पछाडि सबैलाई मिलाएर लिएर जानुपर्छ। रिस उत्तेजनाले मात्र हुँदैन, घृणाले मात्र हुँदैन, सबैलाई मिलाएर लिएर जाने साहस काङ्ग्रेसको रहेको छ, गगन थापाको भनाइ रहेको छ। सँगसँगै सभापति गगन थापाले सर्लाही क्षेत्र नम्बर 4 आफैले रोजेर आएकाले कसैलाई पनि निराश नबनाउने बताएका छन्। गोकर्णेश्वरमा रहेका सर्लाहीका मतदातासँगको अन्तर्क्रियामा शनिबार उनले सर्लाही क्षेत्र नम्बर 4 रोजेर आएको र उचित ढङ्गले प्रतिनिधित्व गर्ने बताएका हुन्। सर्लाही क्षेत्र नम्बर 4मा रोजेर आएको छु, यो ठाउँको उचित ढङ्गले प्रतिनिधित्व गर्ने सङ्कल्प लिएर आएको छु। तपाईँहरू कसैलाई पनि निराश बनाउँदिन। अर्को पटक यति बनाएर छाड्छु जसरी काठमाडौँ क्षेत्र नम्बर 4ले चौथो पटक चुनाव लड्न आऊ भन्यो, थापाको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको चुनाव अहिले नै प्रतिनिधि सभामा पनि गठबन्धन गर्ने गरी एमालेबाट प्रस्ताव आएको खुलासा गरेका छन्। सिन्धुली पुगेका संयोजक प्रचण्डले राष्ट्रिय सभा चुनावमा काङ्ग्रेससँग मिलेर आफूहरूलाई आउट गरेपछि कुरा नमिलेको बताए। उनले भने, काङ्ग्रेसको महाधिवेशन हुनुभन्दा अगाडि राष्ट्रिय सभाका सदस्यको निर्वाचन हुनु अगाडिको कुरा हो। यो प्रस्ताव हाम्रो थिएन। फेरि काङ्ग्रेस र एमालेबाट केही शीर्ष नेताहरूको हकमा हामीले उनीहरूलाई चुनाव जिताउने ढङ्गले केही सिट एडजस्ट गर्नुपर्छ भन्ने उहाँहरूको भनाइरहेको थियो। हामीले त्यसमा सैद्धान्तिक रूपले अस्वीकार पनि गरेका थिएनौँ, स्वीकार पनि गरेका थिएनौँ। उनले राष्ट्रिय सभामै प्रयास विफल भएपछि प्रतिनिधि सभाको हकमा अघि बढ्न नसकेको बताए। उनले थपे, हामीले त्यसको सुरुवात राष्ट्रिय सभाका सदस्यको निर्वाचनबाट हुन्छ भनेका थियौँ, तर राष्ट्रिय सभाको चुनावमा फेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर यो देशलाई बर्बाद पार्ने बाटोमै उहाँहरू हिँडेर नेपाली कम्युनिस्टलाई आउट गर्ने बाटो पक्रिनु भयो उहाँहरूले। तपाईहरूले बुझ्नुपर्ने कुरा यहाँ छ, उही बाटो पक्रिनु भयो, विध्वंसकै बाटो। त्यसो भएपछि समीकरण सबै उहाँहरूले नै सिद्धाइदिनु भयो। उनले आफू चुनाव जित्नकै लागि रुकुम पूर्व नगएको जिकिर गरेका छन्। सिन्धुली, महोत्तरी, नुवाकोटबाट लडेको भए पनि आफूले सहजै चुनाव जित्ने आधार बनेको दावी गरेका प्रचण्डले पार्टीबाट भावी देशको नेतृत्वकर्ताबारे कुनै छलफल नगरेको भन्दै चर्चामा रहेकाहरूबाट बन्ने सम्भावना कमै रहेको तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर जबराले नेताहरूलाई फेसबुकको भित्ताबाट ओर्लिएर जनताको बीचमा आउन आग्रह गरेका छन्। ललितपुरमा आयोजित पार्टीका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै फेसबुकबाट देश नचल्ने बताए। उनले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै भने, फेसबुकको भित्ता छोडेर जनतामा जाउँ, जनतालाई भनौँ हामी के गर्न सक्छौँ भनेर नीति के हो। अहिले नै केपी शर्मा ओलीले राष्ट्रिय बहसको लागि तयार छु भन्नुभयो, तर अहिलेका प्रधानमन्त्रीका उम्मेद्वार भनिएको युवाले स्वीकार गर्नु भएन। किन स्वीकार गर्नु भएन, उनले प्रश्न गरेका छन्। उनले रासोपाका सभापति दुई पटक सरकारमा गइसकेको र विवादित व्यक्ति भएकाले देश परिवर्तन गर्न नसक्ने जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ भन्नेहरूको पुच्छर र शिर कहाँ छ भन्ने कुरा कुनै थाहा नभएको भन्दै रासोपाप्रति कडा टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा वित्तीय संस्था कर्मचारी समाजले आयोजना गरेको कार्यक्रममा बोलेका डाक्टर महतले यस्तो बताएका हुन्। उनले भने, अहिले नयाँ पार्टी भनेर आयो, उनीहरूको पुच्छर कहाँ छ शिर कहाँ छ थाहा छैन, कुन दुलोबाट बाहिर निस्किन्छ कुन दुलोबाट भित्र त्यो पनि थाहा छैन। सामाजिक सञ्जालले भर्चुअल रियालिटी दक्षिण भारतीय सिनेमा तपाईहरूले हेर्नु भएको छ। एउटा हिरोले उसले 50औं जनालाई एकै पटक हावामा उडाए जसरी पछार्दिन्छ, त्यो चाहिँ भर्चुअल दुनियाँ हो। रियल दुनियाँमा 50 जनालाई पछार्न एक दुई जनालाई पनि के हो के हो थाहा छैन। त्यसो हुनाले हामी रियल दुनियाँमा बाँचिरहेका छौँ। यो रियल दुनियाँ भनेको हाम्रो दैनिक आवश्यकता रहेको छ। सम्बोधनको क्रममा उनले आफ्ना दाजु रामशरण महतको पनि चर्चा गरेका थिए। उनले काठमाडौँसँग नजिकै भए पनि नुवाकोट जिल्ला बत्ती मुनिको अँध्यारोको अवस्थामा रहे पनि रामशरण महतकै पहलमा नुवाकोटको विकास भएको दाबी गरेका छन्। यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले हरेक कालखण्डमा काङ्ग्रेसले देशलाई एकताबद्ध बनाउने गरेको बताएका छन्। काङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरद्वारा आयोजित निर्वाचन विशेष जिल्ला भेलालाई सम्बोधन गरेका शर्माले देशमा उत्पन्न विषम परिस्थितिको कारण 2 वर्ष अघि नै निर्वाचन हुन गइरहेकाले देशको हितमा समन्वय र सहकार्य गर्ने काम काङ्ग्रेसले गर्न सक्ने बताए। समाजलाई गाँस्न सक्ने समावेशी राजनीति बीपी कोइरालाले गर्नुभएको थियो। गिरिजा प्रसाद कोइरालाले द्वन्द्वको निवारण गर्दै माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु भएको थियो। काङ्ग्रेस जिम्मेवार राजनीतिक दल भएकाले विगतमा भएका कमजोरी सुधार गर्दै गालीको राजनीति बन्द गरी बदलिएको परिवेश अनुसार समृद्धि र समुन्नतिको लक्ष्यमा अगाडि बढ्नेछ। उनले जेनजी आन्दोलनको अपेक्षालाई सम्बोधन गर्दै मानिस मानिस बीचको विश्वास कायम गर्न र देशको परिस्थितिलाई मूल्याङ्कन गर्दै नेपाली समाजलाई गाँस्न सक्ने नेतृत्व नेपाली काङ्ग्रेससँग भएको दाबी गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनको निम्ति सुदृढ सुरक्षा व्यवस्था गरिएको बताएका छन्। निर्वाचन सुरक्षा र आचार संहिता कार्यान्वयनबारे मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जानकारी लिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले भयरहित वातावरणमा चुनाव गराउन सरकारको सुदृढ प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताए। वर्तमान सरकारको प्रमुख दायित्व चुनाव गराउनु भएकाले हाम्रो ध्यान शान्तिपूर्ण वातावरणमा त्यो सम्पन्न गर्नेमा केन्द्रित रहेको छ। मतदातालाई निर्भीक भएर मतदानमा सहभागी हुन अनुरोध रहेको छ। देशभर निर्वाचनको वातावरण बनेको छ। मौसम पूर्वानुमान गर्ने निकाय र विज्ञहरूबाट फागुन 21मा मौसम प्रतिकूल हुने जानकारी प्राप्त भएको पनि बताएका छन्। सुर्खेत प्रहरीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै the dangerous school नामक समूहका 25 जनालाई नियन्त्रणमा लिएको छ। शनिबार वीरेन्द्रनगर नगरपालिका 11 स्थित धुलिया बिट नजिकै तिनकुने चोकबाट the dangerous school नामक समूहमा आबद्ध 25 जना युवाहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढ थापाले बताए। उनका अनुसार वीरेन्द्रनगर 3 तातापानीमा आधारित सो समूहले स्थानीय प्रशासनको अनुमति बिना कालो र सेतो रङको झण्डा बोकी मोटरसाइकल र्याली गरेका थिए। र्यालीको क्रममा होहल्ला गरी सार्वजनिक शान्ति भङ्ग गरेको र आसन्न निर्वाचनको आचार संहिता तथा निर्वाचन कानुनले निषेध गरेका कार्यहरू गरी सुरक्षा चुनौती थपियो। लगतै जिल्ला प्रहरी कार्यालय सुर्खेत र नगर प्रहरी कार्यालयबाट खटिएको 30 जनाको विशेष प्रहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। निर्वाचन आउन एक महिना भन्दा पनि कम समय बाँकी रहेको छ। फागुन 21 गते हुने मतदान स्वस्थ र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले तयारी तीव्र पारेको छ। निर्वाचन आचार संहिता पालनाको अनुगमन गरिरहेको छ। सँगै मतपत्र र छपाईको काम पनि तीव्रताको साथ अगाडि बढेको छ। समानुपातिक तर्फको मतपत्रको छपाई यसअघि नै सकिएर जिल्ला निर्वाचन कार्यालयहरूमा पठाइएको छ। शनिबार पनि केही जिल्लामा मतपेटिका पठाइएको छ। आयोगका कर्मचारीहरूले मतपेटिकाहरूलाई जिल्ला जिल्लामा पठाउनको लागि तयारी अवस्थामा राखेका हुन्। भदौ 24 गते भएको हिंसक विध्वंसमा परेको 5 महिनामै कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा आएको छ। माघ 24 गते उक्त सुपर मार्केट सञ्चालनमा आएको हो। गत भदौ 24 गते हिंसक विध्वंसका क्रममा भाटभटेनी सुपर मार्केटमा लुटपाट, तोडफोड र आगजनी गरिएको थियो। भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङ लगायतले विशेष पूजा गरी सुपर मार्केट पुनः सञ्चालन गरेका हुन्। भदौ 23 गते केपी शर्मा ओली नेतृत्वको सरकारले जेनजी आन्दोलनमा अन्धाधुन्द गोली चलाएर जेनजीहरूलाई मारेपछि त्यसको आक्रोशमा देशैभरि विध्वंस मचाइएको थियो, जसमा छानी छानी व्यक्तिगत सम्पत्ति र सार्वजनिक सम्पत्तिमाथि आगजनी, लुटपाट र तोडफोड गरिएको थियो। पूर्ण रूपमा क्षति पुगेको सुपर मार्केटको भवनमा करिब 5 महिनासम्म मर्मत तथा पुनर्निर्माण कार्यपछि भाटभटेनी सर्वसाधारणको लागि खुल्ला गरिएको हो भने सरकारले अहिलेसम्म दोषीलाई कारबाही नगरेको आरोप खेप्दै आएको छ। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले नेपाली सिनेमा क्षेत्रका लोकप्रिय अभिनेता सुनिल थापाको असामयिक निधनको खबरले आफू मर्माहित भएको बताएकी छन्। अभिनेता थापाको निधनसँगै नेपाली र भारतीय चलचित्र जगतले एक बहुआयामिक कलाकार मात्र नभई दरिलो खम्बा गुमाएको उल्लेख गरेकी कार्कीले चिनोका राते काइँलादेखि मेरो कोमका प्रशिक्षकसम्ममा उनका खलनायक र सहनायकका उम्दा भूमिका करोडौंको मन जित्न सफल भएको बताइन्। कार्कीले शोक सन्देश जारी गर्दै कलाकार थापाका हरेक चित्र हामी दर्शकका स्मृतिमा सधैँ जीवित रहने बताएकी हुन्। सन्देशमा भनिएको छ, 4 दशकभन्दा बढी समय उहाँको साधना, समर्पण र योगदान भावी पुस्ताका कलाकारको लागि प्रेरणाको स्रोत रहनेछ। कार्कीले उनीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजन, आफन्त, शुभेच्छुक तथा सम्पूर्ण कला क्षेत्रप्रति गहिरो संवेदना व्यक्त गरेकी हुन्। अभिनेता थापाको हृदयघातबाट 68 वर्षको उमेरमा शनिबार बिहान निधन भएको थियो। एक महिलालाई बलात्कार गरेको अभियोगमा पूर्व प्रहरी जवान भूपेन्द्र सिंह ठगुन्नालाई प्रहरीले पक्राउ गरेको छ। सुर्खेत जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाका अनुसार ठगुन्नालाई काठमाडौँबाट पक्राउ गरिएको हो। पीडित महिला सुर्खेतकी भएकाले आरोपित ठगुन्नालाई काठमाडौँबाट सुर्खेत लगेर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उनलाई काठमाडौँ प्रहरीको समन्वयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी ल्याइएको बताइएको छ। अभियोग लागेपछि फरार उनी कहाँबाट त्रिभुवन विमानस्थल ओर्लिएका थिए लगायत विस्तृत कुरा भने उनले बताउन चाहेनन्। आफूलाई बलात्कार गरी गर्भवती बनाएको भन्दै न्यायको लागि 3 महिनादेखि सङ्घर्षरत सुर्खेतकी ती महिला सिंहदरबारमा पनि धरनामा बसेकी थिइन्। 2 साता अघि ओखलढुङ्गाको भदौरेमा भएको हत्याकाण्डमा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। ओखलढुङ्गाको चिनसखु गढी 6 भदौरेका चन्द्रविक्रम राई र चन्द्रमाया राईको हत्यामा संलग्न रहेको अभियोगमा 2 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्ने सो स्थानका दाजुभाइ रहेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख मदन केसीले 2 जनालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको बताए। उनले भने, हामी थप अनुसन्धान गर्दैछौँ। उनीहरूलाई काठमाडौँमा पक्राउ गरिएको हो। दुवैलाई ओखलढुङ्गा ल्याउने बताइएको थियो। पक्राउ परेकाहरूको पहिचान खुलाइएको छैन। भदौरेको बोहोरेमा बसोबास गर्दै आएका 80 वर्षीय चन्द्रविक्रम राई र उनकी पत्नी चन्द्रमाया राईको हत्यापछि लुटपाट भएको थियो। 1 महिना अगाडि सो स्थानमा दम्पतिको हत्या भएको थियो। चिनसखु गढी भदौरेमा 60 वर्षीय शोभित मान थापा मगर र पत्नी रत्नमाया थापा मगरको हत्या भएको 1 महिनापछि चन्द्रवीर दम्पतिको पनि निर्मम हत्या गरिएको थियो। दुखद खबर, बैतडी बस दुर्घटनामा ज्यान गुमाएका 13 जना मध्ये 8 जनाको शव एकैसाथ आर्यघाट पुर्याइएको छ। पुरचौडी नगरपालिका 7 मा बिहिबार साँझ जन्तीसवार बस दुर्घटना हुँदा ज्यान गुमाएका 8 जनाको शव सँगै बझाङको बागथला स्थित कालङ्गा आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बिथण्ड चिर गाउँपालिका 7 लघुडाँसाका नरेन्द्र राज जोशी, विष्णु दत्त जोशी, बसन्तराज जोशी, केशवराज जोशी, अशोकराज जोशी, किशन दत्त जोशी, बिशन दत्त जोशी र सोही वडाको धामी गाउँका दीपक राज जोशीको शव अन्त्येष्टि गरिएको स्थानीय मुकुन्द जोशीले बताए। केही मृतकका छोरा काठमाडौँमा भएकाले आउन समय लागेको थियो। मृतकमध्ये नरेन्द्र राज र विष्णु दत्त सहोदर दाजुभाइ हुन्। नरेन्द्र बिथड चिर 7 वडा सचिव थिए भने भाइ विष्णु स्थानीय महादेव महावीमा अंग्रेजी शिक्षक रहेका थिए। यस्तै बसन्तराज मृतक नरेन्द्र र विष्णुका भतिजा रहेका थिए। दुर्घटनामा ज्यान गुमाउने केशवराज जोशी र अशोकराज जोशी बाबु छोरा हुन्। उनीहरू पनि नरेन्द्र र विष्णुकै बाजे भाइतर्फका परिवारका सदस्य रहेका छन्। मृतक 13 मध्ये 2 जना भने केदार सिंह गाउँपालिका र 2 जना अवस्थी गाउँका रहेका छन्। मृतक सुशील जोशी भने पुरचौडी गाउँपालिका बैतडीका हुन्। उनी दुलैका सहोदर भाइ रहेका छन्। बैतडीमा बस दुर्घटना भएसँगै जिल्ला नै शोकमा डुबेको छ। दैलेखमा बँदेलको आक्रमणबाट शनिबार पनि एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भैरवी गाउँपालिका 5 बैटाकुराका 50 वर्षीय पदम बहादुर विष्ट रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पचभैयाले बताएका छन्। उनका अनुसार शनिबार साँझ जंगलको छेउमा रहेको आफ्नै बारीमा काम गरिरहेका विष्टलाई बँदेलले एक्कासी आक्रमण गरेको थियो। विष्टको घटनास्थलमा नै मृत्यु भएको छ। यस्तै माघ 12 गते सोही गाउँपालिकाको वडा नम्बर 6 कुर्माकोटमा पनि बँदेलको आक्रमणबाट एक वृद्धको मृत्यु र अन्य 2 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी पच भैयाका अनुसार घर नजिकैको जंगलमा बाख्रा चराउन गएका 77 वर्षीय प्रदीप सिंहलाई सुरुमा बँदेलले आक्रमण गरेको थियो। शरीरका विभिन्न भागमा चोट लागि गम्भीर घाइते भएका सिंहको उपचारको लागि अस्पताल लाने तयारी गर्दै गर्दा नै मृत्यु भएको थियो। भारतको मेघालय स्थित कोइला खानीमा भएको विस्फोटमा थप एकजना नेपालीको दुखद मृत्यु भएको छ। मेघालयको पूर्वी जयन्तिया हिल्समा रहेको अवैध कोइला खानीमा विस्फोट हुँदा गम्भीर घाइते भएका खोटाङ ब्रहा पोखरी गाउँपालिका 1 ब्रहा पोखरी सालघारीका 35 वर्षीय नरबहादुर खपाङ्गीको मृत्यु भएको छ। यससँगै कोइला खानी विस्फोटमा ज्यान गुमाउने नेपालीको संख्या 3 पुगेको छ। माघ 22 गतेको डाइनामाइट विस्फोटमा ब्रहा पोखरी सालघारीका एकै घरका दाई 27 वर्षीय पूर्णबहादुर खापाङ्गी र भाइ 24 वर्षीय सुरेन्द्र खापाङ्गीको मृत्यु भएको छ। गम्भीर घाइते नरबहादुरको उत्तर पूर्वी इन्दिरा गान्धी क्षेत्रीय स्वास्थ्य तथा चिकित्सा विज्ञान संस्थामा उपचारकै क्रममा माघ 23 गते मृत्यु भएको हो। उनको शरीरका अधिकांश भाग जलेको बताइएको छ। जमिनभित्र भएको विस्फोटमा परेका ब्रहा पोखरी सालघारीकै 46 वर्षीय कर्णबहादुर खापाङ्गी, ब्रहा पोखरी भन्ज्याङका 40 वर्षीय बमबहादुर खपाङ्गी र उदयपुर साउनेका 40 वर्षीय ललित मगर गम्भीर घाइते रहेका छन्। ब्रहा पोखरी बालम्पाका ताराबल मगर भने सकुशल रहेका छन्। ताराबलले नै फोन मार्फत घटनाबारे जानकारी गराएका थिए। उनीहरू रोजगारीको लागि गत पुस 3 गते मेघालय गएका थिए। दर्जनौं कामदार कोइला खानीको पुवालभित्रै फसेको अनुमान पनि रहेको छ। तथापि फसेका कामदारको उद्धार कार्य जारी रहेको छ। सम्पत्ति कमाउन गएका आफन्त अवैध कोइला खानीको विस्फोटमा परेपछि ब्रहा पोखरीको सालघारी गाउँ यति बेला शोकमा डुबेको छ। घटनाको खबर पाएपछि पीडित परिवार मेघालयतर्फ गएका छन्। परिवारका 3 छोरामध्ये पूर्णबहादुर जेठो र सुरेन्द्र माइलो हुन्। पूर्णबहादुरका श्रीमती र वर्ष दिनका छोरी पनि रहेकी छिन्। अब खेल प्रसङ्ग। टी20 विश्वकप शनिबारबाट सुरु भएको छ। शनिबारबाट आगामी फागुन 24 गतेसम्म भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने यस प्रतियोगितामा नेपालले तेस्रो पटक सहभागिता जनाउन लागेको छ। विश्वकप क्रिकेट अन्तर्गत नेपालले पहिलो खेल इङ्ल्यान्डसँग खेल्दैछ। भारतको मुम्बई स्थित वानखेडे रङ्गशालामा आज आइतबार सी समूहमा रहेको नेपालले पहिलो खेलको रूपमा इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्न लागेको छ। इङ्ल्यान्ड तुलनात्मक रूपमा नेपालभन्दा बलियो टिम रहेको छ। नेपाल भने वरीयता क्रममा एक स्थान सुधार गर्दै 16औं स्थानमा उक्लेको छ। इङ्ल्यान्ड भने तेस्रो नम्बरमा रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।